안녕하세요, नमस्ते। यूनिक कोरियन भाषा बेसिक बुक अल इन वनमा समावेश गरेको पाठ 3 को अवधि ल्याएर आएका छौँ। हेरौँ। सौल भनेर भनेको छ। हाङ्गुगेस कोरियामा खाजाङ खुनथोसी सबैभन्दा ठुलो सहर इम्या भनेको हो। छङ्सी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनहुवा ए भनेको संस्कृतिको, चुङसिङजी इम्निदा भनेको केन्द्रबिन्दु हो। खुरिगो र हाङ्गुक ए कोरियाको सुदो ग्वान इम्निदा भनेको कोरियाको राजधानी हो है। के हो भने सौल भनेको कोरियाको सबैभन्दा ठुलो सहर हो। छङ्सी राजनीति, ख्याङजे अर्थतन्त्र आर्थिक, मुनुवा भनेको संस्कृतिको के हो त एउटा केन्द्र हो है। र कोरियाको चाहिँ के हो त एउटा राजधानी हो भनेर बुझ्ने सौल है। ल, अर्को इन्छन भन्ने छ। इन्छनको बारेमा हेरौँ। इन्छन हैन, इन्छनुन इन्छन चाहिँ थेहान मिङ्गुक ए भनेको गणतन्त्र कोरियाको। इन्छनुन इन्छन चाहिँ थेहान मिङ्गुक ए भनेको गणतन्त्र कोरियाको ख्वानमुन उरोस प्रवेशद्वारको रूपमा है। ख्वानमुन उरोस भनेको प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङाङ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ इन्छन बन्दरगाह उइछिए इन्नुन अवस्थित भएको थोसी इम्निदा भनेको सहर हो है। इन्छन भनेको चाहिँ इन्छन चाहिँ के हो भने इन्छन चाहिँ थेयान मिङ्गुगे गणतन्त्र कोरियाको ख्वानमुन उरोस प्रवेशद्वारको रूपमा है, प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङाङ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल ग्वा र इन्छन हाङ इन्छन बन्दरगाह उइछिए इन्नुन अवस्थित भएको थोसी इम्निदा भनेको सहर हो। यो चाहिँ के त इन्छनको बारेमा चाहिँ हामीले यति बुझ्छौँ है। कोरियाको प्रवेशद्वारमा रहेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह अवस्थित भएको ठाउँ हो रे अथवा एउटा सहर हो के त इन्छन भनेर भनेको छ है। ल, अर्को सेजोङ भन्ने छ। अब सेजोङसी भन्ने हुन्छ। सेजोङ हेरौँ, सेजोङको बारेमा। इछन सिप इन्यन 2012 साल हेङजङ अमुरुल भनेको प्रशासनिक कामलाई 2012 सालमा चाहिँ अथवा 2012मा हेङजङ अमुरुल प्रशासनिक कामलाई ह्योयुल जगुरो प्रभावकारी तरिकाले सुयङ हागी उये कार्यान्वयन गर्नको लागि है। 2012मा प्रशासनिक कामलाई प्रभावकारी तरिकाले प्रभावकारी ढङ्गबाट सुयङ हागी उये कार्यान्वयन गर्नको लागि मान्दुरजिन भनेको बनाइएको, मान्दुरजिन भनेको बनाइएको हेङजङ चुङसिम फोखाप थोसी है। हेङजङ भनेको प्रशासन भन्ने हुन्छ, प्रशासनिक, चुङसिम भनेको केन्द्र र फोखाप थोसी भनेको बहुउद्देशीय सहर है। प्रशासनिक केन्द्र बहुउद्देशीय सहर हो। ख्यौयुक्पु शिक्षा मन्त्रालय, खोयोङनोदोङबु श्रम तथा रोजगार मन्त्रालय अथवा रोजगार विभाग दुङ आदि। थेबुबुने अधिकांश छङ्बु फुछ भनेको सरकारी फुछ भनेको विभाग अथवा सरकारी कार्यालय उइछिए इन्नुन अवस्थित भएको है। सी इम्निदा भनेको के हो त सहर हो, एउटा नगर हो सेजोङ भनेको चाहिँ है। अब सेजोङको बारेमा हेर्ने यहाँ विशेषता हेर्नुपर्छ हामीले हैन। सेजोङमा के छ, सेजोङको विशेषता के हो, हामीले पाठ 3मा विशेष गरी विशेषताको बारेमा हेरेका छौँ, विशेषताहरू छ हैन। 2012 सालमा है इछन सिप इन्यन 2012 सालमा हेङजङ अमुरुल प्रशासनिक कामलाई योयुल जगुरो प्रभावकारी तरिकाले, योयुल जगुरो भनेको प्रभावकारी तरिकाले सुयङ हागी उये कार्यान्वयन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ चुङसिम फोखाप थोसी प्रशासनिक केन्द्र बहुउद्देशीय सहर है, प्रशासनिक केन्द्रको बहुउद्देशीय सहर हो। ख्योयुकपु शिक्षा मन्त्रालय, खोयोङनोङदोङबो रोजगार विभाग अथवा रोजगार मन्त्रालय दुङ आदि थेबुबुने अधिकांश छङ्बु फुछका सरकारी विभाग उइछिए इनुन अवस्थित भएको सी इम्निदा भनेको के हो त? एउटा सिटी हो। के त? सेजोङ है। ल अर्को छ थेजन भन्ने छ। थेजनको बारेमा हेरौँ। थेजन ख्यङबुसन है र होनामसन भनेको ट्रेनको लाइन हो कि। ख्यङबुसन भनेको ख्यङबु ट्रेनको लाइन, होनामसन भनेको होनाम ट्रेनको लाइन, छिना खानुन भनेको कटेर जाने, ख्योथोङ भनेको यातायात, ख्वाहाक भनेको विज्ञान है, ख्वाहाक विज्ञान, चुङसिमजी इन सी इम्निदा भनेको केन्द्रबिन्दु भएको सहर हो है। यो ख्यङबुसन है र होनामसन, ख्यङबुसन र होनामसन छिना खानुन भनेको कट्ने अथवा कटेर जाने, पार गर्ने है। ख्योथोङ भनेको यातायातको ख्वाहाक है, ख्योथोङ ख्वाहाक भनेको यातायात विज्ञान र विज्ञानको चुङसिमजिन केन्द्रबिन्दु भएको सी इम्निदा भनेको के हो त? सहर हो, एउटा सिटी हो। के त? थेजन है। ल यो चाहिँ थेजनको बारेमा छ। अर्को छ यहाँ फुसान भनेको छ। फुसानको बारेमा हेरौँ। फुसानमा के छ? फुसानको विशेषता छ। हाङ्गुक एसनुन कोरियामा चाहिँ थु बन्चेरो दोस्रो है, थु बन्चेरो भनेको दोस्रो हो, खुन थोसिरो ठुलो सहरको रूपमा है, कोरियामा चाहिँ दोस्रो ठुलो सहरको रूपमा सेगे जगिन भनेको विश्वव्यापी ख्युमोए भनेको स्केलको, विश्वव्यापी स्केलको हो। फुसानहाङ फुसान बन्दरगाह इसुम्य भनेको छ। आरुमदाउन सुन्दर हेब्यानी इस सामुद्रिक किनारा भएर, हेब्यान भनेको सामुद्रिक तट किनारा है, सुन्दर सामुद्रिक किनारा भएर मानुन धेरै ख्वाङवाङ्गेक दूरी पर्यटकहरूले फाङमुन हानुन भिजिट गर्ने थोसी इम्निदा भनेको एउटा सहर हो है। फुसानको बारेमा हेरौँ। फुसान भनेको चाहिँ के हो भने कोरियामा चाहिँ अथवा कोरियामा थु बन्चेरो खुन थोसिरो दोस्रो ठुलो सहरको रूपमा सेगे जगिन ख्युमोए विश्वव्यापी स्केलको अथवा ठुलो स्केलको भन्न खोजे हो। फुसान हाङ्गी इसुम्य फुसान बन्दरगाह छ। आरुमदाउन हेब्यानी इस सुन्दर सामुद्रिक किनारा भएर मानुन ख्वाङवाङ्गेक दूरी धेरै पर्यटकहरूले फाङमुन हानुन भिजिट गर्ने थोसी इम्निदा भनेको के हो त? एउटा सहर हो। को त? फुसान है। होनामसन र ख्यङबुसन कटेर जाने ख्योथोक यातायातको वाहक विज्ञानको चुङसिमजी इम्निदा भनेर भनेको छ यहाँ माथि हाम्रो होइन, थेजनको बारेमा। अनि सेजोङको बारेमा पनि आयो, इन्छनको बारेमा पनि आयो, सौलको बारेमा पनि आयो। यसलाई एकदमै ध्यान दिएर पढ्नु होला यसको विशेषताहरू है। ल अर्को छ उल्सान है, उल्सानको बारेमा रहेको छ। उल्सान हेरौँ। खोङअप थोसी औद्योगिक सहर है, खोङअप थोसी भनेको औद्योगिक सहर। तपाईँले माथि बुझ्नु भएन भने तल पनि लेख्न सक्नुहुन्छ है। खोङअप थोसी औद्योगिक सहर, छादोङछा गाडी, छोसन जहाज, चुङवाहाक भनेको भारी रसायन, सानप भनेको उद्योग है, चुङवाहाक सानप भनेको रासायनिक उद्योग, फालदाल थोइन विकास भएको थोसी इम्निदा भनेको सहर हो। के त? उल्सान है। औद्योगिक सहर भनेर बुझ्दा रहेछौँ। गाडी, जहाज, चुङवाहाक सानप भनेको रासायनका उद्योग है, विकास भएको सहर हो रे। कुन चाहिँ? उल्सान भनेको है। ल अर्को छ ख्वाङजु भन्ने रहेको छ। ख्वाङजुको बारेमा हेरौँ। मुनवावा संस्कृति र एसुल भनेको कलाको है, संस्कृति र कलाको थोसी इगो सहर हो है। मुनवा संस्कृति, एसुर ए भनेको कलाको थोसी इगो सहर हो। हाङ्गुक ए कोरियाको नाम स चोक ए, नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोक भनेको तिरको, दक्षिण पश्चिमतिरको, नाम स चोक ए भनेको दक्षिण पश्चिमतिरको कोरियाको नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोक भनेको तिर, उही भनेको को, दक्षिण पश्चिमतिरको छल्लादो छिबाङ्गेनुन छल्लादो क्षेत्रमा चाहिँ उइछिहान अवस्थित भएको थोसी इम्निदा भनेको सहर हो। के त? ख्वाङजु। ख्वाङजु भनेको पनि एउटा सहर रहेछ भनेर बुझ्ने है। संस्कृति र कलाको सहर भनेर कसलाई चिन्ने हामीले? ख्वाङजुलाई चिन्ने। कोरियाको दक्षिण पश्चिमतिरको छल्लादो भन्ने क्षेत्रमा के रहेछ त? यो अवस्थित रहेछ अथवा दक्षिण पश्चिमतिरको छल्लादो भन्ने क्षेत्रमा चाहिँ यो लोकेटेड छ अथवा त्यहाँ पर्छ भनेर बुझ्ने। संस्कृति र कलाको सहर भनेर पनि चिन्दा रहेछौँ कसलाई त हामीले? ख्वाङजुलाई है, ख्वाङजु। अर्को रहेको छ थेगु। अब यहाँ थेगुको बारेमा हेरौँ। थेगु भनेर भनेको छ हैन, थेगुको बारेमा दिएको छ हामीलाई। सम्यु सानप फाइबर उद्योग, कपडा उद्योग। सम्यु सानप भनेको कपडा उद्योग। इसुम्या भनेको छरे। हाङ्गुगे कोरियाको नामतोङ चोक, नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, चोक भनेको तिर भएको, दक्षिण पूर्वतिर भएको। ख्यङसादो छिबाङ्गे भनेको ख्यङसाङदो क्षेत्रमा उइछिहान अवस्थित भएको थोसी इम्निदा भनेको सहर हो। यो ख्वाङजु भनेको चाहिँ दक्षिण पश्चिमतिर पर्दो रहेछ भनेर बुझ्नु पर्यो हैन। यो चाहिँ हाम्रो जुन माथिको ख्वाङजु छ, ख्वाङजु चाहिँ कहाँ पर्छ भनेर भन्यो भने दक्षिण पश्चिमतिर चाहिँ ख्वाङजु पर्दो रहेछ है। दक्षिण उत्तरतिर चाहिँ के पर्दो रहेछ त? थेगु भन्ने पर्दो रहेछ। ख्वाङजुलाई चाहिँ हामीले संस्कृति र कलाको सहर भनेर पनि बुझ्दा रहेछौँ भनेर बुझ्ने। र यो थेगु भनेको चाहिँ कपडा उद्योगहरू भएको सहर है। सम्यु सानबी इसुम्या भनेको कपडाका उद्योग छन् रे। हाङ्गुगी कोरियाको नामथोङ चोक इन दक्षिण पूर्वीतिर ख्यङसाङदो छिबाङे ख्यङसाङदो क्षेत्रमा उइछियान अवस्थित भएको थोसी इम्निदा भनेको के हो त? सहर हो भनेर बुझ्ने है। ल, अब यतिसम्म ठाउँको विशेषताको कुराकानी छ। अब यहाँ तल अर्को हेरौँ त। छिम्दे भनेर भनेका छौँ। छिम्दे भनेको के हो त? प्लङ भनेर भन्छौँ कि। छिम्दे भनेको के? खाट, प्लङ कि छिम्दे भनेर बुझ्ने होइन। प्लङ भनेको चाहिँ के हो? छिम्देनुन प्लङ चाहिँ ओल्ला खास भनेको माथि गएर भनेको प्लङमा माथि चढेर नुव इकना पल्टिने अथवा है, नुव इकना भनेको पल्टिने अथवा छामुल छागी उयाय सुत्नको लागि मान्दुरजिन बनाइएको खागु इम्निदा भनेको के हो त? काठ हो। अब प्लङ माथि बस्ने हो नि त होइन। प्लङ माथि गएर पल्टिने अथवा सुत्नको लागि बनाइएको काठलाई के भन्छौँ हामीले अथवा फर्निचरलाई के भन्छौँ हामीले? छिम्दे भनेर भन्छौँ है। ल, अर्को रहेको छ हाम्रो नाल्लो भन्ने पाठ रहेको, नाल्लो भन्ने छ। नाल्लो हिटर हेरौँ त। छङ्गिरुल योङहाय विद्युतलाई प्रयोग गरी, छङ्गिरुल योङहाय भनेको विद्युतलाई प्रयोग गरी यरुल नेय ताप निकालेर फाङ आने कोठाभित्रको ओन्दोरुल तापक्रमलाई छोएगो हागो है उच्चतम गराई, छोएगो आगो भनेको उच्चतम गराई सिल्लेरुल कोठालाई अथवा कोठाभित्रलाई तातु धागे हाल्सु इत्तोरोक न्यानो हुने गरी गर्न सक्ने गरी, न्यानो हुने गरी गर्न सक्ने गरी मान्दुन बनाइएको छाङछी इम्निदा भनेको के हो त? एउटा उपकरण हो। नाल्लो भनेको छङ्गिरुल योङहाय विद्युतलाई प्रयोग गरी यरुल नेय ताप निकाली फाङ आने ओन्दोरुल कोठाभित्रको तापक्रमलाई छोएगो हागो उच्च गराई सिल्लेरुल कोठालाई तातु धागे न्यानो हुने गरी हाल्सु इत्तोरो गर्न सक्ने गरी मान्दुन बनाइएको छाङसी इम्निदा भनेको औजार हो अथवा उपकरण हो। त्यसलाई के भन्छौँ हामीले? नाल्लो भनेर बुझ्छौँ है। ल, ताप निकाल्छ, कोठाभित्रको तापक्रमलाई सकेसम्म अधिकतम रूपमा उच्च गराएर न्यानो गराउँछ केले त? नाल्लोले है। अब एअखन भन्ने छ, एसी हेरौँ है। एसी अनि सनफुङ्गीमा चाहिँ हामीले फरक पनि छुट्याउन सक्नुपर्छ। नाल्लो भनेको त केही समस्या पनि हुँदैन, किनभने तापक्रम बढाउने कोठालाई चाहिँ न्यानो बनाउने भन्ने कुरा आयो भने नालो भइ नै हाल्छ। अब एयखन र सनफुङ्गीमा चाहिँ एयखनले पनि कोठा चिसो बनाउनको लागि प्रयोग गरिन्छौँ र सनफुङ्गीले पनि के गर्छ त कोठा चिसो बनाउने काम गर्छ। अब यो दुईटामा चाहिँ हामीले फरक छुट्याउन आवश्यक हुन्छ। एयखन हेरौँ। थौन छल ए भनेको गर्मी ऋतुमा अथवा हामीले यरुम भनेर भन्न सक्छौँ कि गर्मी ऋतु भनेकै यरुम हो नि त, हैन? थौन छरे गर्मी ऋतुमा अथवा यरुममा सिल्ले भनेको कोठाभित्र, छागाउन खोङ्गिरुल नाओगे हागो, छागाउन भनेको चिसो खोङ्गिरुल हावालाई नाओगे हागो आउने गरेर सुप्तुरुल आर्द्रतालाई छोजल हानुन भनेको मिलाउने कायम गर्ने अथवा युजी हानुन भनेको कायम गर्ने, छोजल आधा युजी आधा कायम गर्नु है। यिनीहरूमध्ये हामीले कुनै एउटा भन्दा हुन्छ। युजी हानुन छाङ्सी इम्निदा भनेको उपकरण हो अथवा औजार हो। एसी भनेको चाहिँ एअखन भनेको चाहिँ के हो भने गर्मी ऋतुमा अथवा यरुममा सिल्ले छागाउन खोङ्गिरोल नाओगे हागो, सिल्ले भनेको कोठाभित्र, छागाउन खोङ्गी चिसो हावालाई, नाओगे हागो ल्याउने गरेर आउने गरेर सुप्तोरुल आर्द्रतालाई छोजल हानुन मिलाउने अथवा युजी हानुन कायम गर्ने छाङ्ची इम्निदा भनेको उपकरण हो। अब यसले चिसो त दिन्छ नै, चिसो हावा त ल्याउँछ र एउटा अर्को काम के गर्छ भने यसले आर्द्रतालाई पनि कायम गर्छ कि आर्द्रतालाई छोजल आधा अथवा युजी आधा भनेको के त आर्द्रतालाई मिलाउने काम गर्छ एसीले। अब सनफुङ्गी हेरौँ। छङ्गिए हिमुरो विद्युतको शक्तिद्वारा, छङ्गिए हिमुरो भनेको विद्युतको शक्तिद्वारा वेजन छुक ए, वेजन छुक भनेको घुम्ने सफ्ट, वेजन छुक भनेको त्यो घुम्ने भाग है, जुन बीचको केन्द्रमा चाहिँ सनफुङ्गीका पखेटाहरू त्यो पखेटा घुमाउने जुन बीचको भाग हुन्छ त्यसलाई भने है। वेजन छुके भनेको घुमाउने भागमा, फुछुन भनेको जोडिएको, टाँसेको नभन्ने है, त्यो घुम्ने भागमा जोडिएको नालगेरुल पखेटालाई थोल्य भनेको घुमाएर है, फारामुल इरुख्य हावा उत्पादन गरी, फारामुल इरुख्य भनेको हावा उत्पादन गरी थविरुल गर्मीलाई चोन्नुन भनेको हटाउने, थविरुल चोत्ता भनेको गर्मी हटाउने, खिगे इम्निदा भनेको मेसिन हो। अब हुनलाई चाहिँ यसमा के ख्याल गरौँ भने एसीले पनि चिसो नै बनाउने हो, सनफुङ्गीले पनि चिसो नै बनाउने हो। एसीले चाहिँ के गर्छ भने चिसो हावा त ल्याउँछ कोठाभित्र हैन, तापक्रमलाई घटाउँछ र आर्द्रतालाई पनि के गर्छ त मिलाउँछ भने सनफुङ्गीले आर्द्रतालाई मिलाउँदैन। र अर्को कुरा चाहिँ के भनिदियो भने जुन घुम्ने सफ्टमा जोडेका जुन पखेटाहरू हुन्छन् त्यो पखेटालाई घुमाएर हावालाई उत्पादन गरेर कोठालाई भित्रको गर्मीलाई चाहिँ हटाउने एउटा मेसिन भनेर पनि भनेको छ। पखेटाहरूको कुरा पनि आउँछ, यसमा पनि हामीले ध्यान दिनुपर्छ है। सनफुङ्गीमाले के भन्यो भने छङ्गिए हिमुरो विद्युतको शक्तिद्वारा वेजन चुगे फुछुन घुम्ने सफ्टमा जोडिएका नालगेरुल थोल्य पखेटालाई घुमाए फारामुल इरुख्य हावा उत्पादन गरी थविरुल चोन्नुन गर्मी हटाउने खिगे इम्निदा भनेको मेसिन हो। यसलाई के भन्छौँ हामीले? सनफुङ्गी भनेर भन्छौँ है। ल अर्को रहेको छ नेङजाङ्गो। नेङजाङ्गो भनेको फ्रिज, नेङजाङ्गो भनेको फ्रिज। सिकफुम उम्सिक, सिकफुम भनेको पनि खानेकुरा खाद्यान्न, उम्सिक भनेको पनि खानेकुरा खाद्यान्न, इना अथवा खाद्यान्न अथवा याकफुम ताविरुल औषधि आदिलाई है, सिकफुम भनेको खाद्यान्न अथवा याकफुम ताविरुल औषधि आदिलाई साङहाजी आन्खे हागना नकुइने गरी गर्ने अथवा नसड्ने गरी गर्ने अथवा छागाप्के हार्यागो चिसो हुने गरी। अब यो चिसो भन्नुको मतलब चाहिँ फ्रेस हुने गरी, त्यो नसड्ने गरी भन्न खोजेको हो कि। नाजुन ओन्दोएस कम तापक्रममा फोगवान हानुन भण्डारण गर्ने साङ्जा मोयाङे बाकस आकारको खिगे इम्निदा भनेको मेसिन हो है। नेङजाङ्गो टोटल फरक हुन्छ सनफुङ्गी ए अखन भन्दा चाहिँ। यसमा चाहिँ नेङजाङ्गोको फेरि हेरौँ त।
सिकफुम उम्सिकिना खाद्यान्न अथवा याकफुम ताविरुल औषधि आदिलाई साङहाजी आन्खे नकुइने गरी हागना गर्ने अथवा साङ्गाजी आन्खे हागना भनेको नकुइने गरी गर्ने अथवा छागाप्के हार्यागो चिसो हुने गरी गर्ने विचारले नाजुन ओन्दोएस कम तापक्रममा फोगवन हानुन भण्डारण गर्ने साङ्जा मोयाङे बाकस आकारको खिगे इम्निदा भनेको मेसिन हो। यसलाई के भन्छौँ हामीले? नेङजाङ्गो। औषधिहरू हुन्छ, खानेकुराहरू हुन्छ, नकुइयोस् भनेर फ्रेस हुने गरी, ताजा हुने गरी त्यसको चाहिँ नबिग्रिनेको लागि चाहिँ कम तापक्रममा भण्डारण गर्ने जुन एउटा बाकस आकारको मेसिन हुन्छ अथवा उपकरण हुन्छ, जुन वस्तु हुन्छ, त्यसलाई नै के भन्छौँ हामीले? नेङजाङ्गो भनेर भन्छौँ है। फ्रिज। अब यहाँ नानबाङ्गी भनेर भनेको छ कि नानबाङ्गी नाल्लो भने हो फाङ कोठा, गी भनेको मेसिन, कोठालाई तातो बनाउने उपकरण, कोठालाई तातो बनाउने मेसिन है। अब जुन नाल्लो थियो नि, नाल्लो पनि नानबाङ्गी भित्र पर्छ भनेर बुझ्ने कि नानबाङ्गी भित्र एउटा पर्ने मेसिन हो, एउटा उपकरण हो नाल्लो हिटर। थुक्चङ मुल्जिरुल विशेष पदार्थलाई छङ्गिरो खायल हाय भनेको विद्युतद्वारा, खायल हाय भनेको तताएर, खायल हादा भनेको तताएर भने है। खायल हाय तताएर सिल्ले उही भनेको कोठाभित्रको ओन्दोरुल तापक्रमलाई नोफ्य उच्च गराई तात्तु धागे न्यानो हुने गरी हानुन गर्ने छाङछी इम्निदा भनेको उपकरण हो। कोठालाई तातो बनाउने जे जति मेसिनहरू छन्, जे जति उपकरणहरू छन्, जे जति वस्तुहरू छन्, ती सबैलाई हामीले के भन्छौँ? नानबाङ्गी भनेर भन्छौँ कि कोठालाई तातो बनाउने मेसिन अथवा कोठालाई तातो बनाउने उपकरण भनेर भन्छौँ। विशेष पदार्थलाई विद्युतद्वारा तताएर कोठाभित्रको तापक्रमलाई उच्च हुने गरी गरेर अथवा उच्च गरी न्यानो हुने गरी गर्ने उपकरणलाई के भन्छौँ हामीले? नानबाङ्गी। नाल्लो कोठा मेसिन भनेको कोठालाई तातो बनाउने मेसिन उपकरण। अर्को छ नेङबाङ्गी, कोठालाई चिसो बनाउने मेसिन अथवा कोठालाई चिसो बनाउने उपकरण। सिल्ले ए कोठाभित्रको ओन्दोरुल तापक्रमलाई नाछ भनेको कम गरी अथवा छागे चिसो हुने गरी, सियो नागे शीतल हुने गरी, एउटै भन्न खोजे यहाँ चाहिँ है। कोठाको तापक्रमलाई कम गरी छागे अथवा सियो नागे चिसो अथवा शीतल हुने गरी हानुन गर्ने छाङछी इम्निदा भनेको उपकरण हो। नानबाङ्गी भनेको कोठालाई तातो बनाउने हुने भयो भने नेङबाङ्गी भनेको कोठालाई चिसो बनाउने उपकरण है। नेङबाङ्गी भनेको सिल्ले ए भनेको कोठाभित्रको वन्दोरुल तापक्रमलाई नाछ कम गरी छागे सियोनागे शीतल हुने गरी हानुन गर्ने छाङछी इम्निदा भनेको उपकरण हो। अर्को छ छङसोगी भनेको भ्याकुम क्लिनर। छङसोगी भनेको के हो त? भ्याकुम क्लिनर। छङसोगी हेरौँ। छङ्गिरुल इयोङ हाय विद्युतलाई प्रयोग गरी छन्दोङ्गिए विद्युतीय मोटरको हिम भनेको शक्ति है। विद्युतलाई प्रयोग गरी विद्युतीय मोटरको शक्ति अथवा हुबिनल्या गुरु भनेर भनेको छ। हुबिनल्याक भनेको सोच्ने क्षमता, सोच्ने शक्तिलाई के भन्छौँ हामीले? हुबिनल्याक भनेर भन्छौँ कि। हुबिनल्या गुरु भनेको सोच्ने शक्तिद्वारा मन्जिना धुलो अथवा छागुन सुरेगिरोल सानो फोहोरलाई पारा थुर्या भनेको बेरेर भित्र लिई अथवा सोसेर भित्र लिई छङ्सो हाल्ते सफा गर्ने बेलामा सुनुन प्रयोग गरिने खिगे इम्निदा भनेको मेसिन हो अथवा उपकरण हो। अब छङ्सोगी भनेको एकचोटि फेरि हेरौँ त। छङ्गिरुल इयोङ हाय विद्युतलाई प्रयोग गरी छन्दोङ्गिए हिम विद्युतीय मोटरको शक्ति हुबिनल्या गुरु भनेको सोच्ने शक्तिद्वारा विद्युतीय मोटरको जुन सोच्ने शक्ति हुन्छ त्यो शक्तिद्वारा मन्जी धुलो छागुन सुरेगी सानो फोहोरलाई पारा थुर्या भनेको बेरेर भित्र लिई अथवा सोसेर भित्र लिई 청소 हाल्ते सफा गर्ने बेलामा सुनुन प्रयोग गरिने खिगे इम्निदा भनेको मेसिन हो अथवा उपकरण हो। यसलाई के भन्छौँ हामीले? छङसोगी अथवा भ्याकुम क्लिनर भनेर भन्छौँ। छन्जारेन्जी भनेको माइक्रो ओभन। छन्जारेन्जी भनेको माइक्रो ओभन। खोछुफारुल योङ हाय। खोछुफा भनेको हाई फ्रिक्वेन्सी भन्ने पनि हुन्छ। अब हामीले पानीको भाप भनेर पनि बुझ्छौँ कि पानीको भाप भनेर पनि बुझ्छौँ अथवा हाई फ्रिक्वेन्सी भन्ने हुन्छ। हाई फ्रिक्वेन्सीलाई प्रयोग गरेर मगुल खरिरुल खानेकुरालाई थेउनुन तताउने छोरी खिगु इम्निदा भनेको एउटा खाना पकाउने भाँडो हो है। माइक्रो ओभन भनेको हाई फ्रिक्वेन्सीलाई प्रयोग गरेर खानेकुरालाई तताउने एउटा खाना पकाउने भाँडो, एउटा खाना पकाउने उपकरणलाई के भन्छौँ हामीले? छन्जारेन्जी। ल, साथै हामीले यस्तै पाठ 1 देखि 60 सम्मको अवे क्लास यही साउन 1 गतेबाट सञ्चालन गर्न गइरहेको हुँदा र हामीले ग्रामर र एडभान्स लेभलको पनि पाठ 1 देखिको क्लासहरू पनि सुरु हुन गइरहेको हुँदा यस सुर्खेत आसपासमा रहनुहुने र यहाँ पाइक पर्नुहुने सम्पूर्ण मित्रहरूले यस्तै कुराहरू जान्नको लागि हाम्रो यस यूनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आउन सक्नुहुनेछ र तपाईँको कोरिया जाने सपना साकार पार्नको लागि हामीले केही सानो भूमिका खेल्न सक्छौँ भन्ने अपेक्षा गर्दछु। ग्रामर लेभलको, एडभान्स लेभलको कक्षाहरू, बेसिक कक्षाहरू अनि ग्रामर स्पेसल कमान्डो क्लास अनि हामीले यो अवी क्लासहरू पनि सञ्चालन गराइरहेका छौँ। फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूलाई यस्तै कुराहरू जान्न मन छ भने हाम्रो यूनिक कोरियन भाषालाई सम्पर्क गर्न नभुल्नुहोला। युट्युबमा जोडिन सक्नुहुन्छ यूनिक कोरियन भाषा, हाम्रो फेसबुक पेज छ यूनिक कोरियन भाषा र हाम्रो टिकटक अकाउन्ट पनि छ, त्यसमा पनि जोडिन सक्नुहोला। हामीले किनभने यो सबैतिर यो पढाइको सामग्रीहरू राखेका हुन्छौँ, तपाईँले जुनसुकै ठाउँबाट पनि फाइदा लिन सक्नुहुन्छ। यति भन्दै अब अर्को हेरौँ, सेथाकी वासिङ मेसिन। सेथाकी भनेको के त? Washing machine. छङ्गिए हिमुरो विद्युतको शक्तिद्वारा पाल्ले थोङ्गुल त्यो भाँडा के अरे कपडा धुने भाँडोलाई, पाल्ले भनेको कपडा भयो नि त होइन, पाल्ले थोङ्गुल भनेको कपडाको भाँडोलाई वेजन शिखा भनेको घुमाएर, वेजन शिखा घुमाएर सेथागुल कपडा धुने कामलाई छजल्लो आफै इरुवजिनुन पुरा गर्ने खिगे इम्निदा भनेको मेसिन हो है। सेथाकी हेर्नु त, यो सेथाकीको बारेमा चाहिँ वासिङ मेसिन भनेको छङ्गिए हिमुरो विद्युतको शक्तिद्वारा पाल्ले थोङ्गुल कपडाको भाँडोलाई वेजन शिखा घुमाएर सेथागुल कपडा धुने कामलाई छजल्लो आफै इरुवजिनुन पुरा गर्ने खिगे इम्निदा भनेको मेसिन हो। त्यसलाई के भन्छौँ हामीले? सेथाकी भन्छौँ, वासिङ मेसिन। र अर्को छ सेथाक्सो, कपडा धुने ठाउँ। सेथाक्सो भनेको चाहिँ के हो हेरौँ। थोनुल फातको पैसा लिएर ओसुल पाल्ले हागना कपडालाई धुने अथवा है, सेथाक्सो भनेको पैसा लिने, पैसा लिएर, फातको भनेको पाएर भन्नुको मतलब हामीले पाउने होइन के, हामीले तिर्ने हो र सेथाक्सोमा भएको मान्छेले लिने हो। त्यही भएर चाहिँ पैसा लिएर ओसुल पाल्ले हागना कपडालाई धुने अथवा चिम्जिरुल सरी थारेमजिरुल हेछुनुन भनेको आइरन गरिदिने, छाङसो इम्निदा भनेको ठाउँ हो, त्यसलाई हामीले पाल्ले जाङ पनि भन्छौँ। ए सेथाक्सो भन्न पनि पाइँदो रहेछ, त्यसको सिमिलर मिनिङको रूपमा हामीले पाल्ले जाङ भन्न पनि सक्छौँ। पैसा लिन्छ, कपडालाई धोइदिन्छ र आइरन लगाउने कामहरू पनि गरिदिने ठाउँलाई के भन्छौँ हामीले? सेथाक्सो, ड्राई क्लिनर्स पनि भन्छौँ अथवा कपडा धुने ठाउँ, लन्ड्री जे भन्नु है। ल, अर्को रहेको छ सेथाक्सिल भन्ने रहेको छ। सेथाक्सो भनेको कपडा धुने ठाउँ, सेथाक्सिल भनेको कपडा धुने कोठा। अब यो दुईटामा के फरक हुन्छ भने सेथाक्सो भनेको पैसा कमाउने उद्देश्य, फाइदा लिने उद्देश्यमा गरेको हुन्छ भने सेथाक्सिल भनेको आफ्नो व्यक्तिगत प्रयोजनको लागि, आफ्नो सेवा सुविधाको लागि, यो व्यावसायिक रूपमा कुनै कसैको कपडा धुने होइन। यसलाई चाहिँ नितान्त आफ्नो कपडा आफ्नो सेवा सुविधाको लागि चाहिँ सेथाक्सिल हुन्छ भने सेथाक्सो भनेको पैसा लिने उद्देश्यमा, पैसा कमाउने उद्देश्यमा चाहिँ बनाएको हुन्छ है। ल, सेथाक्सिल।
सेथाकिरुल योङहाय वासिङ मेसिनलाई प्रयोग गरेर थराउन ओतिना फोहोर कपडा अथवा फिर्युक ताविरोल, फिर्युक भनेको फाइबर भनेर भन्छौँ है, कपडा नै हो। फिर्युक ताविरोल भनेको फाइबर आदिलाई पालगना धुने अथवा सेथाकिए वासिङ मेसिनमा सेथाक हागिए भनेको त्यो कपडा धुनको लागि, आलमातके भनेको मिल्ने गरी, कुम्य नौन मिलाएर राखेको अथवा सजाएर राखेको, फाङ अथवा सिल इमिदा भनेको कोठा हो। यसलाई के भन्छौँ हामीले? सेथाक्सिल भनेर भन्छौँ है। अब हामीले यो दुईटामा फरक के बुझ्नुपर्छ भने सेथाक्सो भनेको विशेष गरी पैसा लिएर कपडा धुने हो, तर सेथाक्सिल भनेको नितान्त आफ्नो लागि बनाएको हुन्छ। यो दुईटामा फरक यति हो है। लगभग लगभग उस्तै उस्तै मिनिङ आउँछ, अर्थ उस्तै उस्तै आउँछ। यसमा चाहिँ पैसा लिएर भन्ने कुरा चाहिँ नबिर्सिने अनि कपडा धुने र आइरन लगाउने काम पनि गरिदिन्छ है। सेथाक्सिलमा चाहिँ वासिङ मेसिनलाई प्रयोग गरेर फोहोर भएको कपडा अथवा फाइबरलाई चाहिँ पालगना धुने अथवा सेथाक हागी यही भनेको धुनको लागि अथवा कपडाहरू धुनको लागि, आलमातके भनेको मिल्ने गरी सजाएर राखेको जुन कोठा हुन्छ त्यसलाई नै के भन्छौँ हामीले? सेथाक्सिल भनेर भन्छौँ। ल हस् त, आजको लागि हामीले कक्षा यति नै गर्छौँ। आशा छ तपाईँहरूले यसबाट केही कुरा बुझ्नुहुनेछ र तपाईँहरूलाई कोरियन भाषामा चाहिँ सानो सहयोग पुग्छ भन्ने अपेक्षा राखेको छु। र अलि बढी भएको कारणले भिडियो लामो हुन गयो। अब सबै एकै गराएपछि अलि लामो नै, धेरै नै लामो हुने भएको कारणले आज हामीले पार्ट 3 को पार्ट 1 अनि पार्ट 2 गरेर पढाउने विचार गरेको छु। त्यसैले आज चाहिँ यति नै गरौँ। यसको पार्ट 2 भोलि ल्याएर आउने नै छौँ। हस्, खामसाहम्निदा, धन्यवाद।